मलाई चाहिँ अलिक सन्चो छैन। महिनावारी भएन भने त सन्तान यो जगतलाई कसरी अगाडि बढाउने होइन, यो जगत कसरी अडिन्छ त, यो प्रकृतिलाई कसले उजागर गर्छ त होइन। यो प्रकृतिले नै, उहाँको आदेशले, उहाँको इच्छाले, अनि प्रकृतिको नियम नै यस्तो हो। छोरी मान्छेलाई चाहिँ वरदान दिनुभयो जस्तो लाग्छ। गहिरेर हेर्ने हो भने प्रकृतिको then अथाह छ नि त होइन। यो प्रकृतिलाई गहिरेर हेर्ने र बुझ्ने हो भने कति अद्भुत छ है, कति सुन्दर छ। प्रकृतिको देनलाई हामीले गहिरेर बुझ्ने हो भने एउटा गर्भवती आमालाई हेर्न सकिन्छ। 9-9 महिना कोखमा राखेर त्यो बच्चा कसरी हुर्क्यो होला त भित्रभित्र होइन, 9 महिना आमाको पेटमा रहेर होइन, त्यसपछि बाहिर यो संसारमा, यो पृथ्वीमा आएर फेरि त्यो चक्र चलिरहनु, बच्चा हुनु, फेरि जवान हुनु, वृद्ध हुनु, फेरि मर्नु है। यसरी सोच्ने हो भने त यो प्रकृतिको कत्रो भूमिका रहेछ त एउटा मान्छेमै, अनि मान्छेसँगै हरेक प्राणीमा, हरेक यो संसार जगतको हरेक प्राणी, वस्तु, हरेक कुरामा यसरी हेर्ने हो भने अथाह अद्भुत शक्ति देखिन्छ। सो त्यसैले यो पिरियड भनेको, हाम्रो यो मेन्सुरेसन भनेको चाहिँ एउटा प्रकृतिलाई बचाइराख्ने एउटा माध्यम जस्तो लाग्छ। त्यसैले यो महिनावारीलाई छुवाछुत, छिछि, धुरधुर गर्नु हुँदैन जस्तो लाग्छ मलाई। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ धेरै समय पश्चात तपाईँहरूलाई मेरो ब्लगमा लिएर आइसकेको छु। अनि मलाई चाहिँ अलिक सन्चो छैन, त्यही नर्मल हुन्छ नि। अहिले त धरानमा एकदमै जाडो बढिरहेछ। धरानमा मात्रै नभएर नेपालभरि, संसारभरि नै जाडो भइरहेछ, जाडो बढिरहेछ। किनकि अलिक मौसम नै जाडोको मौसम भएर भिडियो किन नहालेको भनेर पनि कतिजनाको गुनासोहरू देखेको हुन्छु। बिजी पनि छु, मेरो क्लासहरू छ अनि श्रमदानको भिडियो अनि मेरो साथलाई सघाउनु भनेर कति भन्नुहुन्छ होइन। अहिले म एकदमै बिजी छु मेरो आफ्नै कामले। अनि हिजोसम्म म एकदम सन्चै सन्चै थिएँ, फिट नै थिएँ। तर हिजो बेलुकादेखि चाहिँ अलिक गाह्रो भइरहेको थियो, टाउको दुख्ने, पेट दुख्ने भएर। यो चाहिँ अब गर्ल्सहरूको प्रब्लम नै हो, गर्ल्सहरूको अब समस्या भनौँ कि यो प्रकृतिले दिनुभएको एउटा गिफ्ट भनौँ, गिफ्ट नै सम्झिनुपर्छ। महिलाहरूको एउटा बिरामी नै भनौँ न, महिनै पछि हुन्छ, यो साइकल चाहिँ चलि नै रहन्छ। अनि कतिजनालाई नर्मलै हुन्छ भने कतिजनालाई अलिक गाह्रै हुन्छ। त्यसमा मलाई पनि एकदमै गाह्रो हुन्छ। अब पिरियड भनौँ न, मेन्सुरेसन, महिनावारी भनेर पनि बुझिन्छ। यो प्रकृतिलाई चलाउनुको लागि महिलाहरूलाई दिनुभएको एउटा उपहार भनेर म चाहिँ स्वीकार्छु। किनकि पहिले चाहिँ मलाई कस्तो लाग्थ्यो भने मलाई स्कुल लेभल अनि अलिक पछिदेखि झनै गाह्रो भएको हो। पहिले पनि गाह्रै हुन्थ्यो, झन् पछि पछि धेरै गाह्रो हुँदै गएको हो। अनि एकदमै गाह्रो हुन्छ यो जुन पिरियड हुने टाइम म अगाडि 15 दिन, हप्ता दिन, कसैलाई हप्ता दिनदेखि नै मुड स्विङ हुने हुन्छ भने मलाई चाहिँ 15 दिन अगाडि नै अलिकति चिडचिडापन, रिस उठ्ने, एकदमै चित्त दुख्ने हुन्छ नि, राम्रो कुरा भनिरहेको छ भने पनि आफूलाई नराम्रो लाग्ने हुन्छ। तर यसलाई मैले योगको माध्यमबाट, मेडिटेसन, ध्यानको माध्यमबाट चाहिँ मैले आफूलाई आफूलाई धेरै नै पहिलेको तुलनामा कन्ट्रोल गर्नु थालेको छु।
तर यो दुखाइ चाहिँ अलिक कसरी दुखाइलाई कम गर्ने भन्ने कुरा चाहिँ अलिक मलाई त्यो प्रति ज्ञान पनि छैन र एकदमै गाह्रो हुन्छ। यदि तपाईँहरूलाई थाहा छ भने के गर्नुपर्छ त्यो भनिदिनुहोस् होला टिप्सहरू। अनि मैले कति डक्टरहरूलाई पनि सल्लाह लिँदाखेरि डक्टरहरूले पनि यो नर्मल हो, महिलाहरूलाई यस्तो हुन्छ नि, यसको औषधि हुँदैन, यस्तो हुन्छ, जसलाई पनि हुन्छ भनेर उहाँहरूले नर्मलै सोधिदिनुहुन्छ क्या। अनि मलाई चाहिँ गाह्रो हुन्छ, 2-3 दिन चाहिँ साह्रै हुन्छ। तर म दिन एक दिन चाहिँ मजाले सुत्छु, त्यसपछि चाहिँ भोलिदेखि त अब 2-3 दिन सुत्यो भने त कति कामहरू पनि छुट्छ नि त। अनि त्यही भएर चाहिँ म जबरजस्ती कामहरू गर्ने गर्छु। तर अब यो जहिले महिनामा एकपल्ट हुँदाखेरि चाहिँ परिवारहरूलाई पनि यो नर्मल लाग्न सक्छ। अनि बिरामी भएको देखेर चाहिँ तपाईँहरूले चाहिँ झर्को नमानिदिनु होला, किनकि यो हाम्रो रहर होइन, प्रकृतिको यो एउटा के भन्नु हो भन्ने निशब्द भयो कि। अनि यो प्रकृतिको then भनेर सम्झिदिनु होला। कतिजनाले त यो कुराहरूलाई नर्मल सम्झिनुहुन्छ नि त। यतिखेर चाहिँ हाम्रो यो समय भनेको चाहिँ एकदमै सेन्सिटिभ समय हो। यतिखेर चाहिँ तपाईँहरूले हेल्प गरिदिनु पर्यो, कसरी के भइरहेछ उसको अवस्था बुझिदिनु पर्यो। हुन त अब हाम्रो आमाहरूले पनि हामीभन्दा अग्रजहरूले धेरै कुराहरू नै भोगेर आइसक्नु भएको छ। त्यो समयको कुरा गर्ने हो भने त बिचराहरूले कति धेरै कुराहरू, कति धेरै दुःखहरू भोगेर आउनुभएको छ। उहाँहरूले त अब खेतीपाती गर्नुदेखि लिएर हरेक घरको कामहरू सबै गर्नुदेखि लिएर होइन गर्नु पर्थ्यो भने अहिले त धेरै सहुलियत नै छ। अनि यो नभनिदिनुहोस् कि हामीले कति धेरै भोगेर आएको, तिमीहरूलाई त के त भनेर यस्तो खालको पनि नभनिदिनु होला भन्न चाहन्छु। कतिको त अब बिहा गरेर गएको हुन्छ बुहारीहरूले चाँडो उठ्ने यताउता भनेर त्यो उ नगरिदिनु होला। यो समयमा चाहिँ उसलाई एकदमै प्रोटेक्टको खाँचो हुन्छ, मेन्टल्ली रूपमा, शारीरिक रूपमा। अनि मलाई चाहिँ पहिले कस्तो लाग्थ्यो भने छोरी मान्छे भएर जन्मिनु चाहिँ यो एकदमै पाप रहेछ जस्तो लाग्थ्यो। तर म जब बुझ्दै गएँ त्यसपछि चाहिँ यो छोरी मान्छे भएर जन्मिनु त एकदमै राम्रो रहेछ। हाम्रो यो पिरियडको समयलाई राम्रोसँग बुझ्यौँ भने धेरै नै राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ मैले किताबहरूमा र भिडियोहरू मार्फत पनि धेरै कुराहरू बुझेको छु। अनि अब यो पिरियडको समयमा चाहिँ पूजा नगर्नु, मन्दिर नजानु भनेर कति भन्नुहुन्छ नि त। अब पहिलेदेखि नै गरी ल्याएको अब भएर चाहिँ नगर्नु भन्नुहुन्छ। तर हामीले त्यसलाई कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ हाम्रो लागि एकदमै रेस्ट गर्ने, आराम गर्ने समय, किनकि हाम्रो शरीरदेखि लिएर हाम्रो सोच्ने शक्ति, हाम्रो मानसिक रूपमा पनि हामी एकदम कमजोरी हुन्छ। यो समयमा चाहिँ अब चुप लाएर बस्ने, आफूलाई आराम दिने, हरेक कुराबाट अलिकति सहज होस् भनेर चाहिँ त्यो गरिएको होला। अनि अब छुट्टै भान्सामा नि नजाने, मन्दिरतिर नि नधाउने भनेर छुट्टै बसिएको हुन्छ नि त, छुट्टै राख्छ नि त। यो चाहिँ अब पोजिटिभली पनि सोच्नुपर्छ। र अब कति उता विकट ठाउँतिर त महिलाहरूलाई अब छुवाछुत प्रथाको पनि गरिएको छ, तर त्यो चाहिँ राम्रो होइन। खानासाना नबनाउनु, मन्दिर नजानु त ठिक हो, तर उहाँहरूलाई चाहिँ त्यो घरदेखि पनि टाढा, अनि त्यो पनि अब सुत्नुको लागि, बस्नुको लागि पनि अलिक असुरक्षित, अनि त्यसपछि अब समयअनुसार त्यहाँको वन जङ्गलको हुन्छ नि जनावरहरू, सर्पदेखि लिएर हरेक कुराले एट्याक गर्न सक्छ। त्यो भएको कारणले चाहिँ टाढा होइन, घरमै राख्नुहोस्। त्यतिखेर उहाँहरूलाई जस्तो कि हामी जस्तो महिलाहरूलाई होइन, त्यो समयमा चाहिँ एकदम ध्यान दिनु होला, ख्याल गर्नु होला। उहाँहरूलाई चाहिँ अलिकति तागतिलो चिजहरू दिनु होला, किनकि आफ्नो शरीरदेखि अब ब्लड जानु भनेको त not a joke होइन। हुन त प्रकृतिले दिनुभएको, तर पनि कति धेरै सहनुपर्छ, कति धेरै गाह्रो हुन्छ। अनि अर्को कुरा म के जोड्दै थिएँ भने, यतिखेर चाहिँ हामीमा छोरी मान्छेमा यति धेरै इनर्जी हुन्छ अरे कि अब कमजोरी त भइरहेछ, तर पनि यो क्या यसलाई हामीले सदुपयोग गर्नु सक्यो भने चाहिँ हामीले चाहेको कुराहरू चाहिँ पुरा गर्न सक्छौँ भनेर चाहिँ विभिन्न बुकहरूमा पनि भनिन्छ, भिडियोहरूमा पनि भनिन्छ। अध्यात्ममा चाहिँ यसरी भनिन्छ, छोरी मान्छे चाहिँ यो समयमा झनै एकदम ऊर्जावान हुन्छ अरे कि ऊर्जाहरू चाहिँ बगिरहेको हुन्छ अरे। यति यो टाइममा चाहिँ आफूले आफूलाई ध्यान दिने, मेडिटेसनहरू गर्यो भने एकदमै राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ। म तपाईँलाई त्यही भन्नु आएको। अनि त्यो छोरी मान्छे पिरियड हुनु बित्तिकै, महिनावारी हुनु बित्तिकै त्यो मन्दिरमा जाँदै नजानु, उसले छोएको खाँदै नखानु चाहिँ त्यो बिल्कुलै होइन, त्यो चाहिँ अन्धविश्वास नै हो। त्यो तपाईँहरूले त्यसरी लिनु पर्यो है, त्यो भन्न चाहन्छु। यो टाइममा चाहिँ झन् एकदमै इनर्जी फ्लो हुन्छ अरे कि, त्यो भएर चाहिँ हामीले चाहेको कुरा चाहिँ फेरि नै हामीले मेनिफेस्टेसन गऱ्यौँ भने, ध्यान गऱ्यौँ भने चाहिँ पुग्छ भनेर भनिन्छ है। त्यति नै भन्नुको लागि आएको। अब केही समयपछि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। मलाई पनि धेरै ठाउँहरूमा जानु मन परेको छ, साथीहरूसँग भेट्नु मन परेको छ होइन, तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरूमा गएर देखाउनु मन परेको छ। तर समय र परिस्थिति अनुसार चल्नुपर्ने भएकोले चाहिँ म अहिले घरैमा छु, मेरो केही थोरै अध्ययनहरू गरिरहेको छु भन्दै तपाईँहरू सम्पूर्णमा बिदा हुँदै तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ अनि चुप्पा पनि ल। Okay, bye bye, good night.